दुईटा नानी हेर्दा कस्तो हुन्छ। अनि यी यहाँ देख्नु हामी नन्दा भाउजूको लागि लिची। अनि यहाँ हेर्नु न कोसीले बेलादेखि यति राम्रो कतिखेर लागि हेर्नु न पिङ्की जम्मा मैले कतिमा किनेको भन्नु न। यो चाहिँ अब यस्तो है साथी, यस्तै मात्रै मलाई कि ओइ हिजो मुकबाङ गरेको साथीहरू त्यो बोसो धेरै खाने छ अनि पचेन मलाई टोइलेट आयो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। यहाँ हेर्नु न साथीहरू, यहाँ यस्तो छ अवस्था। हेर्नुहोस् साथीहरू यहाँको कस्तो। ओइ दिदी लानु न एकचोटि, यहाँ भिडियो गर्दैछु म, यहाँ भिडियो स्टार्ट गर्दैछु। हेर्नुहोस् ओइ गर्मी कतिको छ भनिदिनु त दिदी।
गर्मी त भन्नै नपर्ने, गर्मी त मरिने रहेछ यो पालि त गर्मीले
यो गर्मी यस्तै गर्मी हो भने के होला होला त हाम्रो है।
मरिन्छ है, मरिन्छ है, मरिन्छ।
पानी चाहिँ पिउनु है ज्यादा पानी।
पानी चाहिँ पिउनु नै पर्ने हो, पानी पिएकै काम छैन।
ल गले गले अरे गले लु तिमी चाहिँ हेर्नु न यो केटाकेटीलाई यहीँ प्यारो यतै प्यारो साथीहरू।
उठिन्छ उता।
उखर मौलो रख विधि अलिअलि अलिअलि गर्मी छ, सो हजुरहरू पनि पानी पिउनु होला साथीहरू। म चाहिँ भ्लग स्टार्ट गर्दाखेरि नै आलस्य भएर स्टार्ट गरिरहेको छु। अहिले धेर त बजेको छैन, बिहानको 8 बजे होला, तर 8 बज्दाखेरि यहाँनिर यस्तो भइरहेछ। आजको दिन कस्तो होला साथी। अब हामी चाहिँ घर जानु लागेको।
कहाँ जाने?
अनि यहाँ हेर्नु न यत्तिकै हो। हजुर जाने दिदी, यसलाई उता भित्र लानु त एकछिन उयो देखाउनुको लागि हामी उहाँ जान्छौँ।
भुइँसेर चाहिँ बुझ्ने, तर म भुइँसेर चाहिँ
अँ भुसी हेरेर आऊ, देमासँग जाऊ, भुसी हेरेर भुसी देखाइदिनु ल देमा। ल हाई भन, हाई। लु भुसी म उयो लिएर आउँछु दिदी। लिची टिप्न गएको हौ दिदी हामी, म आइहाल्छु। लिची टिपेर आउनु मम्मी। लु गाइज अब घर जानु लागेको। अनि घर जानुभन्दा अगाडि चाहिँ यहाँनिर लिची हाम्रो शिवांशीले कति धेरै मन पराउँछ। मम्मी हाई भन्नु।
Hi, Good morning साथीहरू सबैजना।
Good morning.
सेवा ढोक छ मेरो।
गाइज हामी चाहिँ क्या यहाँ घरै अगाडि बगान छ नि त, लिचीको बगान छ। अनि यसपालि लिची त्यस्तो धेरै खाइएन के साथीहरू।
मैले जति चाहिँ कसैले खाएन।
हो
आमामा लिची नसुधा कति खाइयो खाइयो, लिची नसुधा कति खाइयो खाइयो।
किनेर खानुभयो कि त्यतिकै? एउटा किन्नु भएन मम्मीले।
मैले सित्तैमा चम्चा बजाइदिएको, मैले सित्तैमा चम्चा बजाइदिएको।
मम्मीले किन्नु पर्दैन, मम्मीको यति धेरै यति धेरै इष्टमित्र हुनुहुन्छ।
सबैले ल्याइदिन्छ मलाई।
अनि म चाहिँ जाँदाखेरि लगेर जानु पर्यो भनेर।
मैले सित्तैमा चम्चा बजाएको है गाइजो।
यहाँ हुनुहुन्छ अङ्कल?
यिनीहरू त टिपेर खाँदा हुन्छ, यहाँ पसेर टिपेर खाँदा हुन्छ।
हजुर
राम राम यहाँ छ लिचीको
ए बथान हिँड्नु
बथान, लिचीको बथान, लिचीको बथान।
मेरो भाइ। खोइ मेरो के देख्नु हौ लिची। राम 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 टिपिसकिहाल्नु भएछ नि साथीहरू। यहाँ लिची बगान आइसक्यो हामी चाहिँ। अनि यी यहाँ देख्न सक्नुहुन्छ सबजना। तपाईँहरू कताको व्यापारीहरू हौ दिदी? ओए हामी, म चाहिँ फुर्सद, म त साह्रै फुर्सदिलो मान्छे, म जतिको फुर्सदिलो कोही रहेन रहेछ। ल साथीहरू यी लिची यहाँनिर धमाधमहरू कस्तो दामी। टिकटक नै छ ये भ्लग है दिदी, टिकटक नै छ ये भ्लग है। ल साथीहरू हामी चाहिँ यहाँ घर छेउको लिची बगान आएको हो है। अनि अलिअलि खानुको लागि त यसो उसो किन्नु पर्दैन, यत्रो छरछिमेकमा लिची बगान हुँदाहुँदै। अनि यसपालि हजुरहरूले गाइज याद गर्नुभयो कि भएन, म लिची बगान जहिले जान्थेँ नि, ठुलो लिची बगान जहिले जान्थेँ। योचोटि चाहिँ गइएन साथीहरू। अब त सक्यो लिची पनि, यो पनि लास्ट रहलपहल, अब सक्यो, अब लिचीको सिजन गयो। हुन त लिची खानु कति मिठो हुन्छ साथी, तर लिची खायो भने झन् गर्मी हुँदो रहेछ नि मम्मी, झनै गर्मी हुन्छ। सो यो वर्ष पनि त्यो ठुलो बगान जानु मन थियो, अस्ति जाने भनेको त सकि पो सकेछ अरे साथीहरू। यहाँ आउनु बित्तिकै मलाई चाहिँ यहाँ खान दिनुभयो। यहाँ लिची बगानमै कसरी अरे मम्मी? 200को 100 वटा? व्यापारीलाई कसरी? 200को 100 वटा। हेर्नु त यहाँ बगानमै 200को 100 दाना भनेपछि 2 रुपियाँ गोटा, बगानमै 2 रुपियाँ गोटाले परिरहेछ व्यापारीहरूलाई नै। अनि यस्तै हो लिची त।
साथीहरू, सिजनको फल खान राम्रो है साथी, खानुपर्छ सिजनेबल फलहरू। अनि यहाँ चाहिँ तपाईँले लिची टिपिसकेपछि यहाँ यत्तिकै यहाँ हुन्छ अलिअलि सिला साक्लोहरू टिपेर खान्छु भन्दाखेरि यहाँ पाइन्छ, किनभने यो यत्तिकै खेर जान्छ, यसो खाँदाखेरि पाइन्छ। ल मम्मी जाम जाम, धमाधम व्यापारीहरूलाई बेच्नु हुँदैछ। उता बजारमा चाहिँ 4 रुपियाँ गोटा बेच्नुहुन्छ अरे है साथीहरू। आमामा, यी हामीले त मम्मी यता देखाउनु त, हाम्रो मम्मी खोइ।
Oh my God!
हाम्रो यो श्रीवांशीले चाहिँ बच्चाहरूलाई फेरि धेरै चाहिँ लिची दिनु हुँदैन भन्ने हुँदो रहेछ। यसो उसो भिडियोहरू हेरेको थिएँ मैले होइन। खान्छे अब कालीले खान्छे अलिअलि मन पराउँछ क्या उसले। अनि फ्रिजमा राखेर यसो उयो गरेर बाउ छोरीको होडबाजी हुन्छ लिची खानुमा त। आमामामा अलिअलि हुन्छ र। श्रीवांशी यहाँ हेर लिची पोकुलो, ए लिची त आमामा लु आऊ घर आऊ, पल्लै घर बस्ने मान्छे आऊ लु। लिची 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 लड्छ उताबाट उताबाट लड्छ। ए लौ हेर्नु न लिची, ए टेरिका लु खाऊ लिची।
दबाई गर न दबाई।
आमाम यो चाहिँ नि साथीहरू त्यहाँ बगानमा टिप्नु भएको थियो, अनि टिपिसकेर के अरे त्यत्तिकै उयो हुन्छ नि त, अनि यसरी सिला साक्लो गर्दाखेरि सिला गर्दाखेरि खेर जान्छ।
सिला गरेको मैले।
यहाँ हेर्नु त यति राम्रो राम्रो छ क्या, त्यो केही हुँदैन क्या, यो नराम्रो भन्ने हुँदैन। यी क्या हेर्नु न, सबै खेर जान्छ होइन, नत्र लिएर आइयो यत्रो दिनुभयो हो कि। Thank you भन उफ बोजूलाई, thank you बोजूलाई, बोजूलाई thank you. साथीहरू अब चाहिँ हामी घर जान लागेको। अनि यहाँ हेर्नु न कोसीली चाहिँ मैले यस्तो लगेर जाँदैछु। श्रीमान्छी यसले त भिडियो गर्नु दिँदैन, हेर्नु न गाइजहरू उसले गर्ने अरे, हेर्नु न। ए भगवान्, लु उसले आफ्नै गरिरहेछ।
गाइस, Hello mister.
Guys लु हाम्रो देखाइदेऊ न त गाइज, लु यहाँ ल्याउ त, लु छिटो। अब माइजूसँग जाने, भाइसँग घर जाने, ल भाइ माइजूसँग हामी घर जानुपर्छ। ल्याउ ल्याउ ल्याउ, सफारीमा जाने, सफारीमा जाने। यस्तो तरिकाले त अब मेरो
बहुत ही बढ़िया।
यहाँ हेर्नु है हाम्रो भदै हिँडेको कसरी हिँड्छ, यसरी बाबे सर्छ यसले। चार पाउ चार पाउ टेकेन, आउनु, चार पाउ नटेक्ने होइन त, हामी यसरी हिँड्ने के छ र त नि। सबैजनाले बामे सर्नुपर्छ भन्ने छैन नि त होइन। आमा हजुर, ओ यो त बामे नै सरेन हौ, हेर्नु न। आनु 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 छिटो छिटो, किन बामे सरिराख्नु पर्यो? यसरी हिँडिन्छ हामी, यसरी घिसारेर के। अब उठ्यो लड लु आऊ। हेर्नु त उसको फुपाले बामे सर्नु जानेन भनेर ट्रेनिङ दिएको हो त नि, जानु त अहिले त। लु आऊ आऊ आऊ, लो यस्तो हुन्छन्। सुतो आऊ, सुतो हेर्नु न, अँ गलो के, आऊ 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 हिँडेर त पुसैले त्यहाँ पछि आर्मी लाग्ने मेरो भदौ।
गलो गलो चार पाउले नहिँड्ने बानी भएर
आ आम्मा
एउटा खुट्टा चलाउने बानी भइसक्यो।
अँ हो, दुईवटा खुट्टा चलाउनु पर्छ नि त नि साने, आऊ। तर बच्चाहरू क्या कोही कोही त यत्तिकै, कोही कोही बामे पनि नसरिकन हिँड्ने हुँदो रहेछ। अनि ट्रेनिङ प्राप्त, कम आउनु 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 आउनु, नहिँड्ने अरे, नहिँड्ने नहिँड्ने।
लड्छु भनेको
दुईवटा नानी हेर्दा कस्तो हुन्छ? ओइ ओइ ओइ
अँगालो मारेको एउटाले अँगालो नमारी हुँदैन।
ओइ नानीको बाउ
ए मजा भइरहेछ मजा।
मजा।
यहाँ पनि अँगालो मारेको एउटा उरुक्कै पारिदिन्छ अँगालो ल।
ओइ सानी
ओइ अँगालो मारेको लक हानेको तिमीले त।
जो त लक हानेको नि, खासमा उसले माया गरेको। पानी ज्यादा पिउनु होला, यति घाम छ बाबा।
पानी ज्यादा होइन, तेरो चाहिँ पाल्छ,
होइन होला के हो?
तेरो चाहिँ बरु ज्यादा खा, हामीलाई केही रोग लागेको छैन।
गजब बेइज्जती है।
यो त चाहिँ थोप्पो खाँदैन सर, यो त चाहिँ थोप्पो खाँदैन सल्लाह लाउँछस्।
म खान्छु, तर पनि अरूलाई सुझाव दिन चाहिँ सजिलो हुन्छ, आफूलाई त्यो कुरा गर्न चाहिँ हुन चाहिँ अलिकति उयो चाहिँ हुन्छ। तर अत्याधिक गर्मी भएको बेला, अत्याधिक पनि अत्याधिक मात्रामा गर्मी बढिरहेछ। 2 दिन भयो नि मम्मी, 2 दिन 3 दिनमा यहाँ हेर्नु त मम्मीको आमामामा खलखली पसिना यस्तो छ।
3 दिन भयो आज गर्मी भएको। यी खली पसिना गाइजो, यस्तो पसिना त मलाई आउँदैन थियो त पहिला त, अब पो आउन आज अचेल आउन थाल्यो, के भएको?
डिहाइड्रेसन हुन्छ कि टाउकोहरू दुख्ने त्योहरू हुन्छ क्या, त्यही भएर पानीहरू खानु। यहाँ हेर्नु साथीहरू, मैले कोसेली के लगेर जाँदैछु, मम्मी उचाल्नु त, हेर्नु त,
यो भनेको कोसेली लगिस् भने सकिजान्छ, यो भनेको बारम्बार खानु पाइन्छ गाइजो।
उचाल्नु त अलिकति।
यो दिएको मैले कोसेली छोरीलाई,
ल साथीहरू, मैले चाहिँ लगेर जाँदैछु डल्ले खोर्सानी। यदि मेरो युट्युब फ्यामिलीहरू पनि नजिकै हुनुहुन्छ, तपाईँहरू मेरो भिडियो हेर्नुहुँदैछ भने प्लिज मलाई खोर्सानीको बिरुवा ल्याइदिनु न यसो, मलाई एकदम खोर्सानी फलाउनु। अहिले चाहिँ म कि अफ गर न, अहिले चाहिँ म कि मम्मी फुलहरू मात्रै नभएर फलहरू पनि रोपौँ, सब्जीहरू पनि रोपौँ भनेर बडो जाँगर चलिरहेछ।
इच्छा छ होइन?
यो खोर्सानीको चाहिँ मलाई खासै वास्ता हुँदैन थियो। सो यहाँ मम्मीले मजाले फलाउनुहुन्छ माथि, अनि खोर्सानी किन्न पनि पर्दैन, टिपी खानुको लागि मजाले हुन्छ क्या। अनि त्यही देखेर चाहिँ मैले लगेर जाँदैछु 3 बोट खोर्सानी। यसलाई चाहिँ लगेर अर्कोमा सार्नु पऱ्यो होइन त मम्मी?
यिनीहरू दुइटै सार्नुपर्छ
सबै सार्नु पऱ्यो अल्छिलोमा होइन?
अलि ठुलोमा।
लु त्यसो भए छुटौँ है त।
छुटुङ छुटुङ
बाबा पानी खानु है अलिक। हेर्नु बाबालाई त झन् कति
त डाक्टर नि भइस् भन्छ है। त्यो पाल्छ मलाई अस्ति हिजो पाल्स एक होइन, ऊ ग्यास्ट्रिक छ नि त, दुध चिया नखाने भनेको त ए डाक्टरनी भएर आई, डाक्टरनी भएर भन्छन्।
मलाई पानी खानु भन्दा होइन, ग्यास्ट्रिक, म बाबालाई ग्यास्ट्रिक छ। ग्यास्ट्रिक सामान्य भए पनि त्यसले चाहिँ दीर्घकालीन असर अनि त्यसले पछि चाहिँ अलिकति गाह्रै समस्या, अल्सर, अल्सरदेखि क्यान्सर हुने त्यही हो के बाबा।
अल्सर।
ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ, अल्सरदेखि क्यान्सर त्यही हुने हुन्छ। त्यही भएर एकदम ख्याल गर्नुपर्छ है यसलाई चाहिँ।
र त्यसलाई ख्याल आफैले राख्नुपर्छ, अरू कसैले राखिदिँदैन होइन।
ल यो गर्मी भएर के साथीहरू फ्या फ्या भएर यो बोल्न पनि नसके जस्तै भइरहेछ। हेर्नु त पसिना राम राम राम। लु गर नि त, लु सेवा सेवा नमस्ते। फुपूको ब्लगमा माया धेरै धेरै माया, ताली बजाऊ ताली बजाऊ गीत सुनेर। खोइ शिवान्छीले यता हेरौँ, शिवान्छी पनि हेर,
नानी च्यापो हिँडो।
यस्तै छ है हाम्रो।
म अहिले भर्खरै सम्झिरहेको छु क्या, हामीले कति क्लासमा पढेको थियौँ, one child is like a toothbrush भन्छ, त्यही सम्झेको क्या, च्यापो हिँडो।
हो ए
एउटा च्याप्रो हिँड्नु सकिन्छ नि त, ब्रस जस्तै अरे क्या एउटा नानी चाहिँ, like a toothbrush अरे क्या।
ए one child is like toothbrush. लु भनेपछि अर्को त हामीले प्रयास नगरौँ होला, त्यो त झुन्डाउनु पर्ने हुन्छ। ए साथीहरू, हामी नन्दा भाउजूको लाइफ चाहिँ यस्तो भइरहेछ, सेम सेम भइरहेछ। हेर्नुहोस्, यी एक एकवटा बच्चा च्यापो हिँडो है। अनि के अरे भाउजूको चाहिँ अहिले स्कुल टाइमिङ भएको छ, स्कुल कति बजे अनि गाडी के अरे सफारीमा जानुहुँदैछ। अनि त्यो भएर श्रीमानजी अनि सफारी चढ्न भनेपछि यति रहर गर्छे, लु नि त उसको रहर पुरा गरिदिउँ भनेर हामी जाँदैछौँ है। यो त निदाउन आँट्यो श्रीमानजी, हेर्नु न, ऊ एकोरिरहेको छ होइन।
हेलो
यसलाई पनि यो निदाउँछ कि निदाउँदैन?
हाई पारिसक्यो।
आए निदाइ अब मेरो त श्रीमानजी निदाइ। ल साथीहरू, लु भाउजू बाई। साथीहरू घर आइसक्यो। My God, यस्तो छ अवस्था हेर्नुहोस्। राम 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 राम। हुन त मैले गर्मी गर्मी भन्यो भने हजुरहरूलाई पनि गर्मी महसुस हुन्छ होला। अब गर्मी नहुने त अब ठाउँै छैन होला अहिले भन्दा हुन्छ। राम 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 साथीहरू, कति धेरै यो उग्रपात यो म चाहिँ तल कुखुरालाई चारो दिनु थियो, अनि घर आएर यताउति सरसफाइहरू गरेर अलिअलि कामहरू तनको मनको यताउति गरेर कुखुरालाई चारो दिएर आएको। तलदेखि माथि आयो, त्यो हप हप गर्मी भएर के सास बढे जस्तो भएर साथीहरू राम राम राम। 3 दिन चाहिँ भयो यति गर्मी छ साथीहरू।
हजुरहरूकोतिर चाहिँ के कस्तो छ? हाम्रोतिर चाहिँ मर्नै आँटे जस्तो भयो गर्मीले है। यस्तै तरिकाले भनेदेखि त आमामा भन्ने जस्तो भइसक्यो। यो किचनमा त नि साथीहरू झन् यति गर्मी हुन्छ कि हाम्रो यो किचन त हाम्रो ठ्याक्क माथि पनि त्यो छत उयो पर्दैन, सिधै घाम पर्छ। अनि यता हाम्रो यो बिहानदेखि बेलुकैसम्म घामले भेट्छ नि, अनि यस्तो राप हुन्छ, यति गर्मी तातो बाफ आउँछ साथीहरू। अब ठिकै छ, अब के गर्नु, अब सहनै पर्यो। गर्मी अब छ भनेर कहीँ जाने केही गर्ने उयो उपाय पनि छैन सहनु बाहेक। सो मेरो भिडियोबाट हजुरहरूलाई पनि भने, मेरो मम्मी बाबालाई पनि भन्छु क्या साथीहरू, कति भन्छु पानी चाहिँ ज्यादा पिउनु है। झन् अब एज बढ्दै गएपछि झन् अब उयो हुन्छ, के केले च्याप्छ, बरु पानी अलिकति ज्यादा हामीले पिउन सक्यो भनेदेखि चाहिँ धेरै उयो हुन्छ भनेर मेरै बाबा मम्मीलाई भन्छु। ए भन्नुहुन्छ, त्यति खानुहुन्न होइन। मै पनि म आफै पनि अरूलाई के भन्ने, म आफै पनि त्यस्तो धेरै पानी खान सक्दिनँ, तर यस्तो गर्मीमा चाहिँ हाम्रो शरीरलाई एकदमै पानी पसिना ज्यादा बग्छ नि त, अनि डिहाइड्रेसनहरू भएर अलिकति शरीरमा समस्या आउन सक्छ। सो हजुरहरू पनि एकदमै पानी पिउनु होला है साथीहरू। मैले भिडियोमा भनिराखेँ, हजुरहरूले सम्झेर पिउनु होला। म पनि पिउँछु, म पनि एउटा पर्छु है साथीहरू, पानी पिउन नसक्नेमा म पनि एउटा पर्छु। हामीले पानीहरू ज्यादा पियो भने स्किनहरू पनि राम्रो हुन्छ नि, त्यो हामीलाई थाहा छ र पनि पिउन सकिँदैन। म पनि पर्छु यसमा चाहिँ है साथीहरू। कुनै कसैलाई हामीले सल्लाह सुझाव दिनको लागि सजिलो हुन्छ, आफैलाई लागु गर्न गाह्रो हुन्छ भनिन्छ नि त्यो ठ्याक्कै। अनि गाइस म चाहिँ घर आएँ है। अनि मेरो चाहिँ आज यो दाँत बनाउनु जानुपर्ने छ साथी। यहाँ मेरो चाहिँ क्याभिटिज भएको छ, दाँतले किराले दाँत खाएको छ, यहाँ पल्लो छेउ यो होइन, अनि त्यस पछाडि यो दुईतिरै खाएको छ। अनि यो चाहिँ अब मेरो कस्तो भनेदेखि भर्नै पर्छ, नभरिकन यसको कुनै अरू उपाय नै छैन। सो यसलाई चाहिँ भर्नै पर्छ अरे। अनि मेरो चाहिँ अस्ति नै आउनु भन्नुभएको थियो, अस्ति नै आउनको लागि म कता र कता गएँ अनि भ्याइनँ है। साथीहरू म एउटा कुरा सेयर गर्छु ल हजुरहरूलाई। के अरे यो चाहिँ हाम्रो प्राय सबै हामी नेपालीहरूको बानी यस्तै यस्तै हुन्छ अरे क्या होइन। कुनै पनि कुराले मजाले नच्यापेसम्म नचेतिने भनिन्छ नि होइन, त्यस्तै त्यस्तै। अनि मलाई चाहिँ मेरो चाहिँ दाँत अस्ति सफा गर्नु गएको थिएँ, अनि दाँत सफा गर्नु गएपछि डक्टरले भन्नुभएको थियो मेरो यो भर्नुपर्छ, किराले दाँत खाएको छ, नभरिकन अप्सन छैन भन्नुभयो होइन। अनि त्यसपछि मलाई त्यस्तो धेरै त्यस पछाडि गाह्रो भएन, अनि लगत्तै गइएन है। अब मेरो के के काममा बिजी पनि भएँ, लगत्तै गइनँ पनि होइन। अनि साथीहरू हिजो अस्ति चाहिँ मेरो एकदम दुख्यो होइन, अब आज चाहिँ मलाई जानु एकदम आतुर भइरहेछ क्या होइन। अनि यो दाँत चाहिँ नि म मेरो भिडियोमा पनि हजुरहरूलाई भनेर साथीहरू, आजभन्दा एक वर्ष अगाडि त्यो सुजनको चेकअपहरू गर्नु जाँदाखेरि चाहिँ उसको मेरो पनि गरेको थिएँ। अनि मलाई त्यतिखेरै डक्टरले भन्नुभएको थियो यो तपाईँको दाँत चाहिँ सफा गरेर भर्नुपर्छ भन्नुभएको थियो कि। अनि मलाई त्यतिखेर दुख्नु ओर्नु केही पनि भएको थिएन, किन गर्ने भन्ने भयो कि। अहिले आएर मलाई यस्तो रिग्रेट भएको छ कि त्यो बेला गरेको भएदेखि आज मलाई यति गाह्रो हुँदैन थियो होला भन्ने मलाई भएको छ क्या। तर हाम्रो यो प्राय सबैको यस्तै बानी हुन्छ अरे क्या होइन। ए ठिकै छ ठिकै छ, हामी साथीहरू हो कि नै भन्नु न, वर्षमा हामीले कहिलेकाहीँ चाहिँ हाम्रो होल बडी चेकअपहरू गर्नुपर्छ भनिन्छ नि होइन। त्यो होल बडी चेकअपहरू गर्नु जानुपर्छ, गर्नुपर्छ। विभिन्न हाम्रो कुनै पनि रोग, ठुलो रोग नलागोस् भनेर होल बडी चेकअप बेला बेला गर्नुपर्छ भन्छन्। तर हामी कहिल्यै जान्छौँ? कहिले हस्पिटल हामी बिरामी नभई जान्छौँ? जाँदैनौँ नि। जबसम्म हामीलाई बिरामी भएर ऐया वैया सइन्जेलसम्म त ठिकै छ भनिन्छ होइन, अनि अति गाह्रो भएपछि मात्रै हस्पिटल जाने हो नि, हो कि नै भन्नु त? हो, त्यस्तै नै भएको छ क्या मलाई। अनि अब यस्तै छ। अनि मैले चाहिँ यो कुराहरू किन सेयर गरेँ भनेदेखि मेरो भोगाई अनि मैले जुन रिग्रेट भएको कुरामा चाहिँ तपाईँहरूलाई पनि त्यस्तो नहोस् सो भनेर चाहिँ मैले सेयर गरेको है यो कुरा साथीहरू। अब डेन्टिस्टकोमा जान पर्नेछ।
यस्तो नि हुन्छ, उसले भन्छ कि दाँत घरि आउँछ घरि घट्छ भन्छ कि दाँत पनि पलाउने र नपलाउने हुन्छ।
कति भन्नु, आफ्नै बुढाले त विश्वास गर्दैन, अब तपाईँहरूलाई के भन्नु साथी।
विश्वास नहुने कुरा किन?
यो बुद्धि बङ्गरा मेरो साथीहरू पलाउँदै भित्र छिर्दै अलिकति निक्लिँदै भित्र छिर्दै गर्छ होइन। अब यहाँ यस्तो प्रब्लम भएको छ कि यो बुद्धि बङ्गरा चाहिँ अलिकति यसले लास्टै डिस्टर्ब गर्ला जस्तो छ मलाई। यता केही खानु पनि हुँदैन मजाले, केही टोक्न पनि हुँदैन। अनि यसले साह्रै समस्या दियो भनेदेखि काटेर निकालेर त्यस्तोसम्म गर्नुपर्छ अरे साथीहरू। ओहो कस्तो दामी, कति राम्रो साथीहरू। पाल्न त मलाई पनि मन लाग्छ नि हौ, यस्तो के गर्नु घरमा।
सधैँ हुनुपर्छ होला है यसको लागि त, टेक केयर राख्नको लागि पानीहरू उयोहरू मिलाउनु। आऊ यहाँ कति राम्रो उयो पनि। सो हामी चाहिँ वेटिङमा छौँ गाइज एकछिन। यो चाहिँ हाम्रो घर नजिकैको डेन्टलको। राम राम सुजनको च्यानल हेर्नु है। ओ यता नहेर्नु न, म नाचेको हेर्नु है साथी, मलाई नाच्नु नयाँ नयाँ नाचेको बिचरा म।
आफै मर्नु।
ओ मलाई लाज लाग्यो, मलाई लाज लाग्छ मलाई। ओइ नलाउन, मलाई कुती कुती लाग्छ। सुजनको चाहिँ हेरौँ न, सुजनको डान्स हेरौँ न।
अँ,
ओइ तिमीले हो त हो त, हाम्रो बेहुली हेरौँ न सुजन। गाइज यो कसले हेर्नुभएको छ? पुरै लगाउ न। गाइज यो कसले हेर्नुभएको छ? यहाँ हेर्नु है। लु मलाई भित्राउँदाखेरि यहाँ हेर्नु, यसरी भित्राएको। सुजनलाई हेर्नु न है। ल अब सम्झिन्छ, अब इसारा दिन्छ कि जा भनेर, जा भनेर। कतिखेर इसारा, किन मारेको? इसारा दिन्छ क्या भाइहरूलाई जालिनु भनेर, अनि जान्छ। ओइ एउटा कुरा नबुझेको कि सुजन, किन अनि सुजना बहिनीहरूले चाहिँ लुगा उयो गरिहाल्नु भएको?
गर्मी भएर अरे, गर्मी भएर।
अन्त नाच्नुपर्छ भनेर बिर्सेको?
अँ।
राम राम। हाम्रो शिवांशी साथीहरू आफ्नै भिडियो हेर्छु म त। ऊ बेलादेखि यति राम्री थिएँ। समुझै साह्रै धीरे धीरे दुनियाँको धीरे धीरे दुनियाँको धीरे धीरे भएर। यो चाहिँ आजभन्दा कति वर्ष अगाडि मैले एडिट गरेको भनेपछि 2015 भनेपछि 11 26 होइन, 11 वर्ष अगाडिको यो भिडियो।
10 बजे।
ममा ऊ बेलादेखि नै खुबी थियो कि साथीहरू भिडियो एडिट गर्ने चाहिँ। अनि मलाई एकदमै यो भिडियोहरू एडिट गर्नु, फोटोहरू खिच्नु, यस्तो यस्तो कुराहरू चाहिँ ओभर लाग्थ्यो साथीहरू। सायदै त्यही कुराले पनि म आज हजुरहरूको सामने छु होला जस्तो लाग्छ मलाई। है बुढा।
ल यहाँ चाहिँ सुन्ताको आँखाले देख्ने क्यामेरा र नदेख्ने।
त्यो धेरै त देख्दैन अलिअलि।
साथीहरू मैले चाहिँ आइसक्रिम खाँदैछु होइन मुनिबाट। अब यो चाहिँ म सुन्तालाई देखाउँछु होइन कस्तो रियाक्सन आउँछ भनेर।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
म चाहिँ उसलाई बाहिर बसिरहेको छु क्या, कस्तो बोरिङ लाग्यो नि के भयो। आइसक्रिम खाँदैछु, गर्मी त्यस्तै छ। म हेराउँछु ल। ऊ चाहिँ यहाँ।
कमीने, मैं तुझे जिंदा नहीं छोड़ूंगा।
साथीहरू हस्पिटल गएको मान्छे यस्तो मन्द मुस्कान सहितमा ओहो भन्नुहुँदैछ होला। मन्द मुस्कान चाहिँ मेरो किन भइरहेको छ त? टाढा देख्न सक्नुहुन्छ साथीहरू। आज मैले समरको सपिङ गरेर आएँ। सबैभन्दा पहिले चाहिँ दाँतकै कुरा गरौँ ल साथी। मलाई चाहिँ अघि त्यहाँनिर गर्न बित्तिकै त्यो यो सफा गर्दाखेरि यस्तो दुख्यो कि यस्तो त्यो श्रिङ श्रिङ म सम्झिँदा पनि मलाई त कस्तो हुन्छ क्या होइन, त्यस्तो भएर यस्तो दुख्यो। अनि त्यहाँ त म कतै, अनि त्यही भएर मैले बाहिर कतै भिडियो सिडियो केही बनाइनँ। अनि यसो मार्केट त्यहाँ निक्लेको बेला जाऊँ न त यसो समरको, अब हामी त हिँडिराखिन्छ डुलिराखिन्छ होइन, अनि अब गर्मी यस्तो छ, अनि समरको यसो सपिङहरू गरेर आऊँ न त भनेर अनि गयौँ साथीहरू। अनि मैले चाहिँ यति धेरै सपिङहरू गरेर ल्याएँ साथीहरू। अनि यहाँ चाहिँ श्रीवांशी अनि श्रीवांशीको मम्मीको छ। सो के के सपिङ गरेँ म हजुरहरूलाई देखाउँछु ल। अनि मलाई चाहिँ कमेन्टहरू गरिराख्नुहुन्छ कि साथीहरू, श्रीवान्सीलाई कस्तो राम्रो राम्रो लुगाहरू लगाइदिनुहुन्छ, कहाँदेखि किन्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। अनि सो म कहाँदेखि किन्छु त्यो पनि म मेरो भिडियोमा सेयर गर्छु। म चाहिँ प्रायः अनलाइनहरू नै लिएर हुन्छु नानीको होइन, अनि यताउति मन पऱ्यो भने यता पनि लिएर हुन्छु। सो मेरो चिनेकै दिदी हुनुहुन्छ अनि मलाई सजिलो छ है। अनि गाइस दाँतको चाहिँ के भयो भने नि, यो भर्नै पर्ने भयो, यो यतापट्टिको बङ्गारा अनि यतापट्टिको तलको बङ्गारा दुईतिर भर्नु पर्यो। अनि फर्स्टमा चाहिँ यताको भरौँ भनेर यताको भरियो होइन, अनि फेरि यताको भर्नुपर्ने छ। अब एक दुई दिनमा फेरि मलाई बोलाउनु भएको छ। अनि ल साथीहरू, दाँत भरियो ठिकै छ होइन। अनि मेन समस्याको विषय चाहिँ कहाँ भयो भने नि साथीहरू, मलाई यस्तो टेन्सन भयो, मेरो यो बुद्धि बङ्गारा पनि पलाउँदैछ के। ओहो साथीहरू, अब मेरो के बुद्धि खतरा हुन्छ कि क्या हो। अनि मेरो बुद्धि बङ्गारा नि पलाउँदैछ होइन। अनि हजुरहरूलाई मैले अस्ति भिडियोमा भनेँ कि भनिनँ, मेरो यस्तो दुख्छ कहिलेकाहीँ, त्यो पलाउँदै गएर कस्तो गाह्रो हुन्छ क्या साथीको, यस्तो ज्वरो आउला जस्तो हुन्छ, कति धेरै गाह्रो हुन्छ होइन। अनि यतापट्टिको चाहिँ ठिक ठिकै छ, अलिअलि देखिँदैछ होइन। अनि यतापट्टिको बुद्धि बङ्गारा चाहिँ लाइक हाम्रो दाँत पलाउँदाखेरि यसरी पलाउँछ नि त, यस्तो यस्तो भएर आउनुपर्ने नि त होइन। अनि यतापट्टि चाहिँ पछाडि यो उसले गर्दाखेरि स्पेस नभएर त्यो दाँत चाहिँ अर्को दाँतलाई यसरी ठेल्दैछ क्या। अनि त्यो भएर चाहिँ मलाई पेन भएको अरे के साथी, एक्सरे गरेर। अनि अहिले त त्यस्तो धेरै गाह्रो चाहिँ भएको छैन अहिले। यदि धेरै गाह्रो भयो भनेदेखि चाहिँ त्यसलाई चिरेर निकाल्नुपर्छ अरे। ओ my God साथीहरू, त्यो पलाउँदै नपलाएको दाँतलाई गिजा चिरेर भित्रबाट निकाल्दा टेन्सन भयो, छोडिदिउँ, चिल गाइस। त्यही भएर चिल हुनको लागि सपिङ गरेर आएको साथीहरू। अनि समरमा होइन, अनि मैले के के किनेँ म हजुरहरूलाई देखाउँछु ल गाइस। सबैभन्दा पहिले चाहिँ मैले हजुरहरूलाई ल म के के किनेँ एक एक गरेर देखाउँछु ल साथीहरू, मैले के के किनेँ त। अलिक यस्तो बस्नु पऱ्यो। अनि this is यो चाहिँ यस्तो राम्रो, यो मैले नर्सरीदेखि किनेर ल्याएको होइन साथीहरू, यो चाहिँ उनी हो। अनि कस्तो राम्रो भएको छ है, हेर्नु न, यो तपाईँहरूले बाटोतिर पनि पाउन सक्नुहुन्छ। यो प्लान्ट कति सुन्दर प्लान्ट हुने क्या, अनि कति राम्रो छ। मलाई चाहिँ यस्तो हरियाली शीतल आनन्द हुन्छ, त्यही भएर मैले यहाँ राखेको। सो मैले के के किनेँ गाइस, this is टोपी। समरमा छोरीको लागि हामी बाहिरतिर हिँडिराखिन्छ नि त, अनि उसलाई घाममा यसो उयो हुन्छ भनेर किनेर ल्याइदिएँ। अब आमाको रहर हो छोरीले यस्तो टोपी लाओस् भनेर, तर खासै छोरी त्यही हो, मेरो मात्रै छोरी होइन होला, प्रायः सबैजनाको नानीहरूले टोपी चाहिँ खासै लाउन रहर गर्दैन जस्तो लाग्छ यो टोपी होइन। अनि अर्को रहेको छ यो घरमा बस्नको लागि शीतल हुन्छ। ल यो गन्जी र यो सुरुवाल, गन्जी सुरुवाल सेट है। अनि गाइज अर्को चाहिँ रहेको छ, यो चाहिँ मैले अनलाइन लिएको थिएँ है, लिएको है साथीहरू, दिदीकोबाट। टाढा टाढा, this beautiful socks, केटाकेटीलाई सक्सहरू चाहिँ चाहिराख्ने के। अनि अर्को ड्रेस ल्याइदिएको छु समरको लागि, हेर्नु न यस्तो पिङ्की पिङ्की, त्यो जस्तै भयो छोरीहरूलाई पिङ्क कलरहरूले चाहिँ राम्रै देखिने के, पिङ्की पिङ्की होइन। अनि यो है। अनि मलाई चाहिँ श्रीवान्सीलाई चाहिँ अब म हाफ कट्टुहरू त्यति लगाइदिन्न, अलिक तल तलको यत्तिको चाहिँ लाउनु पऱ्यो भन्दैछु, किनभने ऊ चाहिँ कुदिरहन्छ कि ढ्याक्क लड्ने, बच्चाहरूको त्यो कोमल छाला हुन्छ, खुइलिहाल्ने क्या। अनि उसको घाउै घाउ भएको छ, अनि कति कुद्छ क्या, यसो हेर्दाखेरि पनि आमामामा केयरै नगरे जस्तो क्या, घाउै घाउ भइरहेको छ। अनि यो दिस है, यो पनि राम्रो छ समरमा लगाउनुको लागि। अनि गाइज अर्को कति पिङ्क कलरहरू मात्रै लगाइदिने होइन। अनि this this ल यो सेट है, पिङ्क कलर मात्रै कति लगाउनु भनेर यो सेट होइन, टाढा। अनि त्यस पछाडि अर्को है त, यो चाहिँ एकदमै हाम्रो तराईतिर चाहिँ एकदम शीतल, यो के कपडा भन्छ यो कपडा है। अनि पुरा बाउलावाला, मैले भनेको है किन पुरा बाउलावाला लाउने भनेर। अनि अर्को चाहिँ मच्छेट पनि के साथीहरू, अब बेलुका भएपछि यतातिर डुलाउन लगिन्छ, अनि त्यो नानीलाई त मच्छरले क्या यस्तो खुट्टा खुट्टामा टोक्छ, अनि टोकेपछि यताको मच्छर कस्तो हुन्छ, त्यसले टोक्न बित्तिकै यस्तो चिलाउँछ होइन, अनि नानीले कनाउँछ कनाउँछ, अनि घाउ छरछरी खुनै खुन क्या, अनि घाउै घाउ बनाइरहेको छ। अनि त्यही भएर चाहिँ मैले यस्तो पुरा बाउला लुगाहरू चाहिँ यस्तो ल्याइदिएको साथीहरू। पुरा बाउलै लिए पनि फेरफार चाहियो, कट्टु त लगाइदिनु पऱ्यो यस्तो गर्मीमा कट्टु होइन। अनि यो चाहिँ मैले मेरो दिदी हुनुहुन्छ क्या साथीहरू, उहाँकोमा कस्तो राम्रो राम्रो बच्चाको लुगाहरू पाउँछ। म चाहिँ यो टिकटकको उयो पनि राखिदिन्छु, कस्तो राम्रो राम्रो पाउँछ दिदीको है। सो हजुरहरूलाई पनि यस्तो बच्चाको क्युट क्युट लुगाहरू चाहिँ कहाँ पाउँछ भनेर खोज्नु हुँदैछ अनि एकदम रिजनेबल प्राइसमा खोज्नु हुँदैछ भनेदेखि चाहिँ this is best है। यो चाहिँ म टिकटकमा तपाईँहरूलाई टिकटकको यहाँ थोरै राखी पनि दिन्छु, त्यो भएपछि हजुरहरूलाई सजिलो पनि हुन्छ। र यो है त हाम्रो दिदीको है। अनि प्राइस पनि दिदीकोमा ठिक्क हुन्छ क्या, अनि लुगा पनि राम्रो राम्रो लाग्छ मलाई। सो दिदी हुनुहुन्छ अनि मलाई सजिलो छ। अनि नेक्स्ट अब छोरीको लागि भयो, अब मामु पनि राम्रो हुनु पऱ्यो नि त साथीहरू। अनि आज चाहिँ मैले कस्तो क्या मलाई कति खुसी लागिरहेछ मैले, तर एउटा ए अनि यो मैले यो देखाएँ यो क्या साथी, बच्चालाई घरमा बस्नको लागि सबैभन्दा सजिलो ड्रेस भनेको चाहिँ यो लाग्छ है मलाई त, यही ड्रेस। ल सस्तो पनि है साथीहरू, सस्तो पनि जम्मा 300 250 होइन, 300 350 त्यस्तोहरूमा पाउँछ यो सेट। साह्रै सजिलो, सस्तो पनि, राम्रो पनि। म चाहिँ प्रायः नानीलाई यही मात्रै लगाइदिन्छु है यस्तो घरमा बस्दाखेरि। अनि मेरो लागि साथीहरू अब मैले के के किनेँ त समरमा गाइज, आज मलाई यति धेरै मलाई कस्तो राम्रो राम्रो लागेको, आफूलाई राम्रो राम्रो लागेर किनेको के, त्यो पनि हाम्रो लोकल यता बजार लोकल मार्केटमा किनेको। यहाँ हेर्नु न हाम्रो बेलबारीमा पनि के कम हौ साथीहरू, this is beautiful. यो भेस्ट छ, जम्मा मैले कतिमा किनेको भन्नु न साथीहरू, यसको प्राइस कति हो? जम्मा 500 रुपियाँ। हेर्नु त 500 रुपियाँमा यस्तो पाउँछ, क्वालिटी पनि कस्तो दामी छ, 500 रुपियाँमा किनेको। वाउ this है। अनि अर्को यो चाहिँ अब यो चाहिँ मलाई चाहिँ यस्तो सुरुवालहरू म बाहिरतिर हिँडिरहन्छु अनि मलाई चाहिँ जिन्सको प्यान्टहरू लगाइराख्नु कम्फर्टेबल हुँदैन नि त, अनि यस्तो सुरुवालहरू चाहिँ एकदम सजिलो हुन्छ। सो मैले यो सुरुवाल किनेँ, यो सुतीको हो कि के को हो, तर एकदम कपडा चाहिँ शीतल हुने खालको छ। सो यो किनेँ मैले 1000 रुपियाँमा है साथीहरू, 1000 रुपियाँको सुरुवाल है दिस. अनि गाइज, अनि साथीहरू अर्को मैले के किनेँ, टाडा, व्हाइट कलर लाएको, व्हाइट, सबै व्हाइट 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 व्हाइट। गर्मी लागेसँगै व्हाइटै मात्रै कलर लाउने चाहिँ सायदै होइन, हजुरहरू पनि व्हाइट लुगाहरू चाहिँ मलाई व्हाइट कलरको एकदम उयो लाग्छ क्या साथी, शीतल हुन्छ नि त त्यही भएर क्या। अनि सो यो चाहिँ रहेको छ पछाडिवाला बटम भएको, ओ यता नि खोलिन्छ कि के हो, होइन स्टाइल मात्रै होला। ल यो किनेँ। अनि यसलाई चाहिँ कति पर्यो भनेदेखि त्यस्तै 1200-1300 पर्यो होला कि कति पर्यो यो चाहिँ ठिक ठिकै लाग्यो प्राइस मलाई यो होइन। अनि त्यस्तै ठ्याक्कै कति पर्यो भन्ने नै लागेन। अनि यो एक मुष्ट किनेँ नि त मैले, एकै ठाउँमा पेमेन्ट गरेँ अनि त्यो भएर। अनि दिस पनि म टिनेज हुँदाखेरि चाहिँ मैले सबैभन्दा बढी लुगा लाउने चाहिँ यस्तो है साथी, यस्तै मात्रै लाउँथेँ। यो भेस्ट भयो अनि बाहिरबाट यस्तो क्या, लाइक यस्तो गरेर लगाउने है, यस्तै मात्रै। मलाई स्टिल अहिले पनि यो लुगाहरू मनपर्छ, यस्तो खालको लुगाहरू। अनि यो कस्तो राम्रो लाग्यो क्या साथीहरू, एकदम सुहायो पनि दिस. ल यो पनि त्यस्तो धेरै परेन, ठिक ठिकै त्यही 1200-1300 समथिङ त्यस्तै त्यस्तैमा होला सायद मलाई लाग्छ यो। अनि अर्को भने साथीहरू त्यस्तै त्यस्तै छ, हेर्नु न, त्यस्तै मनपर्यो त्यस्तै। अनि दिस मलाई मेरो साथीहरूले प्रायः यस्तो भन्छ क्या, तपाईँहरूलाई चाहिँ भिडियो हेर्दाखेरि त्यस्तो लाग्छ कि लाग्दैन है। मेरो साथीहरूले चाहिँ यस्तो भन्छ क्या, तँ सधैँ एकै खालको लुगा लाउँछस्, चेन्ज गर न, लाइक एकै खालको किन लाउने, फाल्टो फाल्टो लगाउ न भनेर भन्नुहुन्छ होइन। अनि गाइज मलाई चाहिँ खोइ किन हो मेरो चोइसै क्या, अब यस्तो यस्तो त म लगाइरहेको हुन्छु नि त होइन, फेरि अरू खाले अँ यस्तै किन पर्छ क्या। ओइ हिजो मुकबाङ गरेको साथीहरू त्यो बोसो धेर खाइएछ, अनि यो यस्तो के अरे उयो छ गर्मी छ अनि पचेन, मलाई टोइलेट आयो एकछिन ल साँच्ची, ओइ मरेँ म त। जाडोमा त ठिकै थियो साथीहरू, गर्मीमा त पिरोहरू ज्यादा खायो भने कि मैले त हिजो पिरो पनि लास्ट खाइदिएको थिएँ नि त, अलिकति समस्या उत्पन्न भएको छ।
ए मरे नि, के गर्नु र, खाँदा त कम्ता मिठो हुँदैन, स्वर्गै पुगे जस्तो हुन्छ। आया भविष्यमा समस्या आउँछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि मरिला नि केही छैन खान्छु, अगाडि आएको कुरा भनेर भनियो। उफ, ल गाइज, अनि म अर्को के देखाउँदै थिएँ भने नि तपाईँहरूलाई, अनि क्या साथी, मैले श्रीवांशीको लागि पनि लिएको थिएँ, यो चाहिँ मैले यतै लिएको हो। अनि दिस है, अनि मलाई चाहिँ कति पिङ्क कलर र व्हाइट कलर मात्रै नानीलाई लगाइदिनु क्या, नानीहरूलाई चाहिँ सबै कलरहरू चाहिँ लगाइदिउँ होइन। अनि मैले ठ्याक्क भने खालकै लुगा पाएँ क्या, यो चाहिँ नानीलाई तलसम्म हुन्छ। अनि यो चाहिँ पर्यो मात्र 900 रुपियाँ, ए 850 रुपियाँमा किनेको, कस्तो सस्तो लाग्यो कि साथीहरू है, हो किन भन्नु न। अनि हाम्रो लोकल यताको मार्केटहरूमा त्यस्तो महँगो पर्दैन क्या, अब बाहिरतिर हामी उता बजारतिर उता उता गयौँ भनेदेखि चाहिँ अलिकति महँगै पर्छ, नत्र भनेदेखि त यतिको त सस्तै हो नि त होइन साथीहरू। अनि यो सेटहरू पनि छ नि, यो नानीको यो सेटहरू यो 600 रुपियाँ है, यो सेटहरू भयो। अनि यो चाहिँ अब यिनीहरू पनि यो पनि त्यस्तो धेरै महँगो होइन है, नानीको यो सेटहरू छ नि। मैले पहिले पहिले क्या साथीहरू बच्चाको लुगा कति महँगो महँगो किनेँ नि, के थाहा अब आइडिया पनि भएन, कता कता भन्ने पनि भएन। अनि टाढा तर क्या साथीहरू, आफूलाई मन परेको कति कुराहरू पनि हामी कुनै कुनै चाहिँ अलिकति प्राइस महँगो लाग्यो भने ए होस् है भनेर छोडिन्छ नि होइन, यसो महँगो होस् महँगो लाग्यो भनेर छोडिन्छ नि। तर नानीको कुरामा चाहिँ नि त्यो एकदमै राम्रो लाग्यो, आफूलाई एकदम राम्रो लागेको छ भने ल यति होस् न त, ल किनौँ न त भन्ने यस्तो हुँदो रहेछ हौ। त्यो चाहिँ मैले आफूलाई फिल गरेको साथीहरू। अनि यति धेरै मेरो समरको लागि मैले सपिङ गरेँ साथीहरू। अनि अब कतै जाने कामहरू पनि छ, अनि सो त्यही भएर पनि अब हिँडिराखिन्छ होइन। अनि त्यही भएर किन्यो साथीहरू। यो दाँत दुखेर रन्थनेर बुढाको लागि त अब के किन्नु, आऊ न आऊ यहाँ, यहीँसम्मकै हो तिम्रो र मेरो।
बुढालाई चाहिँ के किन्ने? यतिसम्म रहेछ, यहीँसम्म रहेछ।
सुजन यसलाई पानी हाल्ने बेला भएछ है साथीहरू। यहाँ हेर्नु न कस्तो राम्रो है टाढा। ओइ ओइ हल्लाउनु हुँदैन सुजन यसलाई, ल नहल्लाउनु।
राख न।
यहीँ पानी थप्देऊ न साथीहरू। यो चाहिँ अस्ति नै तल हाम्रो भुइँमा थियो कि, अनि यसले चाहिँ एकदम ठुलो भएर अलिक राम्रो देखाएको थिएन, अनि मैले सबै काटिदिएको थिएँ। अनि त्यसको यो उयोहरू चाहिँ यसरी टुक्रा टुक्रा पारेर मैले पानीमा डुबाएको थिएँ। अनि कस्तो राम्रो मुना पलाइरहेछ। अब यो पानीमै पनि यतिको यस्तो मजाले झप्प हुन्छ। अनि यो कोकको बदलमा काटेर मैले यस्तो गरेको थिएँ। अब यसलाई चाहिँ एउटा राम्रो खालको सिसाको उयसमा राखेर राख्नु पर्यो है। अब हाम्रो पछि सिटिङ रुम बनिसक्छ नि त, अनि सिटिङ रुममा टक्कसँगले राख्नु पर्यो भनेर सोचेर बनाएको। यसमा चाहिँ आएछ। अनि यो चाहिँ के भयो, पानी सुकेर कि के भएर सुजन
यो त पुरै सुकिसक्यो, यो त त्यसमा त फुलेन।
आएन नि यसमा त?
यसमा हेर,
यो चाहिँ के भएछ हौ, यो चाहिँ मरेछ नि।
यो अर्को नि मरिसकेछ।
हँ ओइ हामीलाई मात्रै होइन साथीहरू, मानव जनजीवन मात्रै प्रभावित भएको होइन, यो फुलहरूलाई पनि सर्भाइभ हुनको लागि एकदमै गाह्रो भइरहेको छ। यो चाहिँ यहाँ माथि हाम्रो कौसीमा भएको यो फुलहरू पनि थियो नि, यो फुलहरू पनि यहाँ माथिल्लो तल थियो नि त। अनि मैले चाहिँ सबै अलिकति तल झारिदिएँ, यो तल स्टेजमा झारिदिएँ। अनि अलिकति भए नि घामले जराहरू भेट्दैन नि त डाइरेक्ट भनेर भनेको। हजुरहरूकोतिर चाहिँ कतिको गर्मी छ साथीहरू? सो गाइज आज चाहिँ यसरी नै हाम्रा दिनहरू बिते, यसरी नै बिताइयो भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। अनि हजुरहरूले चाहिँ हाम्रो हिजोको मुकबाङ भिडियोमा चाहिँ हामी नन्द, आमाजू, भाउजू हामी सबैजना भएर गरेका थियौँ। हाम्रा तिता मिठा व्यथा कथा व्यथाहरू सेयर गर्दै चाहिँ हामीले भिडियो गरिरहेको थियौँ, जुन हेरेर चाहिँ तपाईँहरूले नै एकदमै इन्जोय गरिराख्नु भएको थियो। अनि कमेन्टहरू पनि आफूलाई लागेको आफ्नो प्रतिक्रियाहरू गर्नुभएको थियो। त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्दै पानी पिउँ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भयो अनि यो भिडियो लाइक गर्न बिर्सिनु भएको छ भनेदेखि मैले अन्तिममा आएर पनि सम्झाएँ, लाइक सेयर एन्ड सब्सक्राइब, मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्दै बाई बाई मेरो YouTube family, love you all. आऊ सुजन, लभ you. पानी धेर नलाउ त्यसरी।
Love you, bye bye, Lots of Maya.
Bye bye, lots of Maya. माया मलाई भनेको होइन।
कहाँ?